दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, यतिखेर व्यापक रूपमा बालेन शाहको चर्चा छ। त्यसैमाथि ओली, प्रचण्ड र देउवाबीच भेटवार्ता भएको कुरा बाहिर आएको छ। के अब देशलाई फेरि ठूलो सङ्कटग्रस्ततिर फसाउन खोज्दैछन् त ठूला दलहरूले? यसबारेमा विशेष जानकारी दिनेछौँ। दर्शकवृन्द, यतिखेर ओली, प्रचण्ड र देउवाले किन भेटे? रवि लामिछाने बालेन शाहलाई फसाउने गरी अगाडि बढेका यी तीन शीर्ष नेताहरू किन जुटिरहेका छन्? यसबारेमा जानकारी र अन्य महत्त्वपूर्ण समसामयिक राजनीतिक घटनाक्रम छ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन केवल जनप्रतिनिधि पठाउने प्रक्रिया मात्रै नभई नयाँ राजनीतिक संस्कृतिको प्रस्थान बिन्दु बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै उनले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको मनोनयन प्रक्रिया सम्पन्न भइसकेको उल्लेख गर्दै राज्यका स्रोत तथा साधन निर्वाचनमा केन्द्रित गरिएको बताइन्। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्था मजबुत पारिएको बताउँदै उनले जेएनजी विद्रोहका क्रममा लुटिएका हतियार मध्ये अधिकांश बरामद भइसकेको जानकारी दिइन्। उनले सार्वजनिक निकायका काम कारबाहीलाई पारदर्शी र उत्तरदायी बनाउँदै भ्रष्टाचार न्यूनीकरणमा पूर्ण प्रतिबद्धताका साथ सरकार अगाडि बढिरहेको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले भनिन्, सार्वजनिक निकायका काम कारबाहीलाई पारदर्शी र उत्तरदायी बनाई भ्रष्टाचार न्यूनीकरणमा पूर्ण प्रतिबद्धताका साथ सरकार लागि परेको छ। भ्रष्टाचार न्यूनीकरण सम्बन्धी रणनीतिक योजना तथा प्राविधिक आधारित सुशासनको मार्गचित्र तयारीको कार्य अन्तिम चरणमा पुगेको छ। आगामी 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि उम्मेद्वारको मनोनयन सम्पन्न भएको छ। राज्यका स्रोत साधन निर्वाचनमा केन्द्रित भएका छन्। जेनजी विद्रोहका क्रममा लुटिएका हतियारमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको छ। एकीकृत निर्वाचन सुरक्षा योजना सुदृढ गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सुरक्षा निकाय परिचालित गरिएको छ। यो निर्वाचन सदनमा जनप्रतिनिधि पठाउने प्रक्रिया मात्रै होइन, यो नेपालको नयाँ राजनीतिक संस्कृतिको प्रस्थान बिन्दु बन्नुपर्दछ भन्ने मेरो सविनय आग्रह छ। निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सहयोगका लागि उनले राजनीतिक दलहरूलाई अपिल समेत गरेका छन् र फागुन 21 गतेको निर्वाचन स्वच्छ रूपमा गर्ने गरी आफू अगाडि बढेको उनको भनाइ छ। पछिल्लो समयमा कसरी निर्वाचन हुन्छ भन्ने नेकपा एमालेको प्रश्नमा भने सरकारले सम्पूर्ण तयारी पुरा गरिसकेको र निर्वाचन भयरहित र स्वच्छ निर्वाचन गर्ने तयारी स्वरूप आफूहरू अगाडि बढेको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ भने निर्वाचन आचार संहिता उल्लङ्घन नगर्न पनि राजनीतिक दलका विभिन्न उम्मेद्वारहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले आग्रह गरेका छन्। सरकार अब निर्वाचनमा गइसकेकाले पनि अवाञ्छित गतिविधि नगर्न उनको आग्रह। त्यसैगरी यता भने निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई दोस्रो पटक स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार सादा पोसाकका प्रहरी बालेनलाई भोट माग्दै भन्ने बेहोराको श्रव्य दृश्य सामग्री प्राप्त भएकाले दोस्रो पटक स्पष्टीकरण सोधिएको निर्वाचन आयोगले जनाएको छ। शाहको निर्वाचन प्रचार प्रसारका क्रममा निजको श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको सम्बन्धमा के कसो भएको हो भनी निर्वाचन आयोगले स्पष्टीकरण सोधेको हो। शाहलाई 3 दिनभित्र जवाफ माग गर्दै निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। यसअघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालमा लेखेको कारण स्पष्टीकरण सोधिएको थियो भने उनलाई अहिले फेरि दोस्रो पटक स्पष्टीकरण सोधिएको छ र 3 दिनभित्र स्पष्टीकरण दिन निर्वाचन आयोगले अनुरोध गरेको छ, जसले गर्दा बालेन शाहले यसको जवाब भने आज नै पठाउने तयारी थालेका छन्। यता भने मुलुकमा चुनावी सरगर्मी बढिरहेका बेला विघटित प्रतिनिधि सभाका चार दलका शीर्ष नेताहरूबीच औपचारिक अनौपचारिक छलफल हुन थालेको छ। वर्तमान राजनीतिक अवस्था र चुनावी माहौललाई लिएर उनीहरूबीच छलफल हुन थालेको हो। अहिले पार्टीहरू एक्ला एक्लै चुनावमा होमिएका बेला शीर्ष नेताहरूले आफ्नो निर्वाचन क्षेत्र सुरक्षित गर्न आपसी छलफल गर्न थालेको स्रोतको दावी छ। स्रोतका अनुसार आइतबार साँझ नेकपा एमाले अध्यक्ष ओली, नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेटघाट भएको थियो। उनीहरूबीच मुलुकको पछिल्लो राजनीतिक गतिविधिबारे छलफल भएको बताइएको छ। यसपटक देउवा चुनावी मैदान बाहिर छन्। काङ्ग्रेसमा अन्तर्विरोध कायम रहेकै बेला ओली र दाहालले देउवासँग सहयोगको अपेक्षा गरेका छन्। खास गरी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रमा राखेर भएको भेटमा सम्भावित चुनावी गठबन्धनका विषयमा गम्भीर छलफल भएको बताइएको छ। स्रोतका अनुसार भेटमा अध्यक्ष ओलीले अहिलेको निर्वाचनमा एमाले जित्न सक्ने ठाउँमा सहयोग गर्न आग्रह गरेको बताइएको छ। शीर्ष नेताहरूको भेटबारे शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले अनभिज्ञता प्रकट गरे। म काठमाडौँ बाहिर छु, यो विषयमा मलाई कुनै जानकारी छैन। भेटघाट भएको होइन होला। एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले पनि शीर्ष नेताहरूको भेटघाटबारे आफूलाई जानकारी नभएको बताए। यो विषयमा मलाई औपचारिक जानकारी छैन। एमाले झापा, दाङ लगायत क्षेत्रमा सहयोगको अपेक्षा गरेको स्रोतको दावी छ। विशेष महाधिवेशन गरेर गगन थापा काङ्ग्रेसका सभापति बनेपछि ओली, देउबा र दाहालबीच पहिलोपल्ट भेटवार्ता भएको हो। यो विषयलाई उनीहरूले सार्वजनिक गर्न भने चाहेका छैनन्। दाहालका प्रेस संयोजक गोविन्द आचार्यका अनुसार बुझ्न खोज्दा उनको मोबाइल बन्द थियो। एमाले नेत्री रामकुमारी झाँक्रीले एमाले अध्यक्षबाट सहकारीको प्रस्ताव जान नसक्ने भन्दै सामाजिक सञ्जालमा प्रतिक्रिया नै जनाएका छन्। ओली, देउबा र दाहालबीच हात्तीवनको एक अपार्टमेन्टमा भेटवार्ता भएको बताइएको छ। ओली, देउबा र दाहालबीचको यो भेटलाई फागुन 21मा हुने चुनावी गठबन्धनको वामओर्का रूपमा हेरिएको छ। उनीहरूबीच अनौपचारिक संवादका क्रममा घोषित गठबन्धन कि अघोषित गठबन्धन गर्ने भन्ने विषयमा बारम्बार छलफल भएको थियो। उनीहरूले जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पनि कुराकानी गरिरहेको स्रोतले जनाएको छ। यादव अहिले सप्तरीको घर दैलो कार्यक्रममा व्यस्त छन्। अहिलेको निर्वाचनमा ओली, दाहाल र यादव तिनैजनाले देउबासँग सहयोग मागेको स्रोतले बताएको छ। झापा 5मा चुनाव लडिरहेका ओलीसँग काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर एवं राजसभाका वरिष्ठ नेता बालेन शाहले प्रतिस्पर्धा गरिरहेका छन्। त्यहाँ नेकपाका रञ्जित तामाङ उम्मेद्वार छन् र प्रचण्डलाई आफ्नो उम्मेद्वार फिर्ता गर्न ओलीले प्रचण्डलाई आग्रह गरेका छन् र उता नेपाली काङ्ग्रेसलाई पनि सघाउने गरी ओलीले आफ्नो जित सुनिश्चित गर्न गगन कुमार थापासित लबिङ गर्ने तयारी समेत रहेको बुझिएको छ। यता भने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग यो अन्तर्वार्ता, चुनावी तयारी र एमाले अध्यक्ष ओलीसँग भइरहेका कुराकानीबारे हामीले जानकारी लिएका थियौँ। पछिल्लो समयमा प्रचण्डले भने नेकपा एमालेसँग तत्काल कुनै पनि खालको गठबन्धन नहुने बताइसकेका छन् र आफूहरू एक्लै निर्वाचनमा जाने समेत उनको भनाइ छ, जसले गर्दा चुनावी गतिविधि आफूहरू 22वटा दल मिलेर बनेकाले पनि एकल बहुमत ल्याउन सक्ने उनले दावी गरिरहेका छन्। र पछिल्लो समयमा प्रचण्डले साना साना घटक मिलाएर 22वटा घटक मिलाएर यतिखेर आफू ठुलो शक्ति बन्ने भन्दै हुङ्कार गरिरहेका छन्। त्यो भने आगामी फागुन 21 गतेको निर्वाचनले पक्कै पनि निर्कुल गर्नेछ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेत्री एवं चितवन क्षेत्र नम्बर 3 की उम्मेद्वार सोभिता गौतमले मुलुकमा राजनीतिक स्थिरता र विकासका लागि आफ्नो पार्टीलाई एकल बहुमत दिन मतदातासँग आग्रह गरेका छन्। सोमबार चितवनमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै गौतमले ससाना दल मिलेर बन्ने गठबन्धन सरकारले देशलाई निकास दिन नसक्ने उनको भनाइ छ। गौतमले जेनजी आन्दोलनमा स्कुल र कलेजको पोसाकमै रहेका विद्यार्थीमाथि राज्यले गरेको दमन स्मरण गरेकी छन्। उनले भनिन्, आन्दोलनमा हाम्रा कलिला भाइ बहिनीलाई गोली लाग्यो। त्यो बर्बर दमनपछि युवाहरूले अब यो नेतृत्व हामीलाई चाहिँदैन भनेर आवाज उठाएका हुन्। उनले पुराना दल र तिनका नेताहरूले देशको अवस्था सुधार गर्न नसकेको र युवा पुस्ताले विदेशिन बाध्य पारेको आरोप लगाई। नेत्री गौतमले नेपालको संसदीय इतिहासमा कसैले पनि जनताको मुद्दालाई प्राथमिकतामा नराखेको जिकिर गरेका छन्। गठबन्धनको सरकार बन्छ, 9 महिना वा 1 वर्षमा प्रधानमन्त्री फेरिने खेल सुरु हुन्छ। बनेको प्रधानमन्त्रीले हटाएर अर्को को बन्ने भन्ने हतारमै नेताहरू व्यस्त भए, कुर्सी जगाउने समय बिताए। जसले यसपटक मत बाँड्ने गल्ती नगर्न मतदातालाई आग्रह गरिन्। दुई चार भोट यसलाई, दुई चार भोट उसलाई भन्नुभयो भने फेरि पनि देश अस्थिरतामा फस्छ। कानुन बनाउन र त्यसलाई कार्यान्वयन गर्न रासपालाई एकल बहुमत चाहिन्छ। गौतमले पार्टीका वरिष्ठ नेता बालेन शाहको कामको खुलेर प्रशंसा गरेकी छन्। एउटा मेयरले अधिकार प्रयोग गर्दा कति विकास गर्न सक्छ भन्ने कुरा बालेनले प्रमाणित गरेको भन्दै उनले अब सङ्घीय सरकारको नेतृत्व गरेर रवि लामिछानेले देशको मुहार फेर्ने दावी समेत गरेका छन्। काठमाडौँबाट बालेनजीले प्रमाणित गरिदिनु भयो, अब रवि लामिछाने सिंहदरबारबाट प्रमाणित गर्नुहुनेछ। उनले भनिन्, यसपटक हामीले मधेसको छोरो बालेनलाई शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ।